नमस्कार सबैजनालाई। आज म नयाँ भिडियो लिएर आएको छु। नयाँ भिडियो नेपाल स्टक एक्सचेन्ज नेप्सेको बारेमा हुनेछ र नेप्सेको चार्टलाई देखाउनेछु। नेप्सेको चार्ट 11 बजेबाट खुलेर 3 बजे बन्द हुनेछ र आज 11 बजे नेप्से ओपन हुँदाखेरि 2725मा मार्केट ओपन भएको थियो भने 2731 हुँदा 11 बजे 2 मिनट पुगेको थियो र आज खुल्ने समयमै सुरुमै नेप्सेको बुलिस ट्रेन्डमा चलिरहेको थियो केही समय 2-4 मिनटको लागि र 11 बजेर 5 मिनट हुँदाखेरि 2731मा पुगेर 11 बजेर 8 मिनट हुँदा 2727मा पुगेको थियो र त्यसै गरी 11 बजेर 11 हुँदाखेरि 2730मा बढेको थियो भने 11:15मा 2728मा झरेको थियो। र त्यसै गरी आजको मार्केट बुलिस ट्रेन्डमा चलेर 11:33मा 2714मा झरेको थियो र 11:38मा 2719मा पनि माथि चढेको थियो। त्यसै गरी आजको मार्केट बुलिस ट्रेन्ड र बेरिस ट्रेन्डमा चल्दै 12 बजेर 11 मिनट हुँदाखेरि 2723मा पुगेको थियो भने 12:29मा 2725 पुगेको थियो र त्यसै गरी बुलिस ट्रेन्डमा पुगेर झरेर एकैचोटि 1 बजेर 19 मिनट हुँदाखेरि 2702मा झरेको थियो। 1:31मा 2710मा चढेर फेरि माथि उक्लेर साइडवे ट्रेनमा चल्दै 14 बजेर 19 मिनट हुँदाखेरि 2702मा पुगेको थियो र त्यसै गरी 14 बजेर 39 मिनट हुँदाखेरि 2702मा पुगेको थियो भने 14 बजेर 58 हुँदाखेरि 2707मा पुगेको थियो र केही समयपछि 3 बज्दासम्म 2706मा पुगेर आजको सेयर मार्केट बन्द भएको थियो र अघिल्लो हप्ता बिहिबारको दिन 2722मा सेयर मार्केट बन्द भएको थियो भने आज यो हप्ताको पहिलो दिन 2706मा झरेर आजको सेयर मार्केट बन्द भएको छ।